2010 र 2014मा होइन, जब अफकोर्स त्यो विरोधको कुरा भर्खर हामीले गऱ्यौँ होइन, त्यतिखेर क्यान कतिको ट्रान्सपेरेन्ट थियो र आज कतिको ट्रान्सपेरेन्ट छ, पारदर्शिता कतिको छ त यो भनौँ न 365 दिनमा?
नो, अब पारदर्शिता कुरा हो भने हाम्रो फाइनेन्स अडिट रिपोर्ट्सहरू हामीले भर्खरै मात्र एजिएम सकाएर आयौँ पोखरामा। We have given it to all of our district and province representatives. कुनै पनि कुराहरू छ भने they can always come out and ask us, के भयो, कस्तो भयो, नेपाल क्रिकेट सङ्घले कुन कुन भनौँ न बुँदामा कहाँ कहाँ के के खर्च गर्यो भन्ने कुरा स्पष्ट छ। अब दुईवटा कुरा हुन्छ, एउटा हाम्रो एजिएम, हाम्रो नेपाली क्यालेन्डर अनुसारको फाइनेन्सियल अडिट भयो, अर्को आइसिसीको ज्यान टु डिसेम्बर हुन्छ। So I think by the end of December we will be financially much more stable compared to अरू वर्षहरू। सो त्यो ट्रान्सपेरेन्सीको कुरामा चाहिँ it's about an organization that represents itself where cricket टिमले राम्रो गर्दैछ। अहिले a tick in the box होइन वुड बी that खेलाडीहरूलाई अब I don't want the crowd to or the fans to गाली गर्नु नगर्नु, म I keep saying because we are in a very young, but अहिले के हुन्छ नि, क्रिकेट सङ्घले तिमीलाई सबै कुरा दिएको छ, त्यही पनि तिमीहरू जित्न सकिरहेको छ भने एउटा I keep reading, but cricket सङ्घले सबै कुरा दिन सकेको छैन अझ पनि। There lot of things that we need to do, but at least now सङ्घले पहिला गाली खान्थ्यो, अब गाली खान कम भएको छ नाउ। तर यो गाली र ताली भनेको it's a combination of the players and the
दुइटै हुनु पनि पर्छ फेरि होइन, त्यो दुइटै हुनु पनि पर्छ फेरि सोसाइटीमा, त्यो दुइटै हुन्छ पनि होइन, त्यसमा त कुनै डाउटै छैन होइन। म बुझ्छु फ्यान्सलाई होइन, since we in this topic already होइन, आफू हुँदाखेरि होइन, when you are on the field के होइन, बिगिनिङ डेजमा होइन, थ्रु आउट your career होइन, फ्यान्सले चाहिँ के भन्दै हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो कि होइन? पछि गइसकेपछि डिजिटल पनि आयो होइन, सुरुमा त कहाँको डिजिटल हुन्थ्यो, पत्रिका र रेडियो टिभी त थियो नि होइन। फ्यान्सले के भन्दै हुन्थ्यो, के गर्दै हुन्थ्यो जस्तो लाग्छ पारस, र आजको दिनमा कि प्लेयर्सहरूले के भन्छन्?
अहिलेको लागि त I just request our cricket fans to be patient अहिले होइन, किन धैर्यता किन भन्दाखेरि पहिला क्रिकेट हेर्ने मान्छेहरू थिएनन्, अहिले क्रिकेट हेर्ने मान्छेहरूको म्यासिभ वृद्धि भएको छ।
धैर्यता।
नेपाल जित्यो, नेपाल जित्यो, नेपाल जित्यो, नेपाल भर्सेस इन्डिया, नेपाल भर्सेस पाकिस्तान भनौँ, नेपाल भर्सेस साउथ अफ्रिका। अब क्रिकेट बुझ्ने जनता चाहिँ हामी अलिकति जागरुक बनाउनु पर्ने छ। We have to make people understand what cricket actually is, what sports is. यो खेलकुद भन्ने क्षेत्र राज्यको प्राथमिकतामा परेकै छैन आजको दिनसम्म। त्यसमा cricket has somehow managed to make its mark. त्यसैले my request to all of our cricket fans is, I know results अहिले it's not in our favour, it's been a difficult year 2024को overall results हेऱ्यो भने। अब प्लेयर्सहरूले त्यो मिम्सहरू पढ्दाखेरि हेर्दाखेरि, because प्लेयर्सहरूलाई हामीले कति भनेको छौँ नपढ भन्दा नि, you, the phone is in your hand, somehow you scroll it.
के भनेको, कमेन्ट नपढ भनेको थियो क्या?
No, comment नपढ भन्दा नि, see, even for me as a cricketer, when I was playing, I kept telling this when I was the captain that this part and parcel of representing your country. देशको प्रतिनिधित्व गर्दाखेरि गाली मात्र खाएर, ताली मात्र खाएर त you will not survive. Personally, I kept all of these things aside, किन भन्दाखेरि it was part of what I did on a cricket field. I kept telling you that I want people to recognize or appreciate me as a person for not what I do. त्यो काम भन्ने कुरा कहिले राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ। Even while I was playing, run हान्दा वा वा भने, रन हानेपछि काम छैन भन्ने। But you have to accept that. The current cricketers have to accept that there are more eyeballs on them. धेरै एक्सपेक्टेसन्स छ। राम्रो खेल्नुहोस् त, the country will be on your feet. Imagine what Palesha did भर्खरै होइन, she's come back, Erika होइन, करातेमा, अब भलिबल टिम होइन। So these are things that are great stories होइन। क्रिकेटको चाहिँ स्टोरी किन छ भन्दाखेरि because world लेभलमा हामी कम्पिट गर्दैछौँ, and that is where the के भन्छ त्यो fanaticism, whatever that you call it, कि फ्यान्सहरूको लागि यो एक्सपेक्टेसन्स हुनु एकदमै स्वाभाविक हो, and this has to be there. This is what passion is in the passionate भएर मनपर्ने चिज, आफूलाई माया लागेको चिज राम्रो भएन भने गाली त सबैले गर्छ नि। इफ कसैको बुवा आमाले गाली गर्ने कसले? अब छोराछोरीलाई हो नि त होइन। छोराछोरीले दाइ भाइमा या दिदीभाइमा गाली हुने, why? Because you want them to do well. So cricket फ्यान्सले गाली गरेको के होस्, कसरी सम्झिनु पऱ्यो भन्दाखेरि they want you to do well. That's what I thought as well as a cricketer.
First अपियरेन्समा कस्तो थियो? हामी बङ्गलादेशको कुरा गर्दैछु कि मैले होइन, 2014को होइन, कुरा गर्दाखेरि कि होइन, how was that time for you personally?
The World Cup?
Yeah, of course.
Looking back अब 10 years, great experience. त्यो यङ स्टेजमै थियौँ हामी होइन, 2013-14मा, 11मा पुबुदु दिसानायके आइसकेपछि he showed us a pathway. त्यो पाथवे टिमले फलो गर्यो। वर्ल्ड कप खेलिरहेको थियौँ, तर के गरिरहेको थियो भने चाहिँ अझ पनि थाहा भएन। क्रिकेट त खेलि नै रहेको थियो, क्रिकेट खेल्न आउँथ्यो, बट वर्ल्ड कप खेलेर आइसकेपछि स that change, मान्छेहरू started to recognize cricketers, cricket in general, follow गर्ने त्यो भ्युरसिप बढ्यो। एन्ड then त्यसमा के भइदियो भने डिजिटली पनि नेपाल वाज ग्रोइङ होइन, त्यो ग्रोथमा चाहिँ it just combined simultaneously.
Last 6-7 years of this country's digital presence has gone over the roof. अब नेपाल त नेपाली क्रिकेटै कुरा गऱ्यो भने we just won the ICC Digital Engagement of the Year 2023.
I know, I saw.
And it was where I was in the AGM कोलम्बोमा last month, 1.5 months ago. The whole country was talking, I mean, the whole world was talking about कि you lost to South Africa by one run. How did you do that? यो कस्तो खालको क्रिकेट टिम हो भनेर सोध्दै थियो मलाई चाहिँ। Like, I mean, South Africa should have beaten India in the finals. They lost in the last 3-4 overs. And Nepal should have beaten South Africa. We didn't beat them. Bangladesh पनि थियो। बट के भन्दाखेरि स्पोर्ट्समा स्पेसली T20 फर्मेटमा त्यो कन्डिसन्स जुन थियो त्यो दिन त्यो कन्डिसन्समा एउटा इक्वल प्लेइङ इक्विलिब्रियम जस्तो त्यो सिचुएसनले त्यस्तो भएको थियो। त्यसमा पनि अब boys outdid themselves, they played exceptionally. अनि त्यो एउटा म्याच खेल्नको लागि you have to prepare, I'm sure, 1.5 years, 2 years.
2 years, हो।
त्यो preparation, it comes down to one. Imagine, like, I keep एउटा इक्जाम्पल कस्तो हुन्छ नि, when the Olympics जब हुन्छ, 100 मिटर सबैले हेर्ने हो नि त। त्यो 10 सेकेन्ड्सको लागि they train for 365 days into 4 into 1200, 1400 odd days for 10 seconds भनिसकेपछि क्रिकेट टिम वर्ल्ड कपसम्म पुगिराख्दाखेरि त्यो एउटा एक रनको मोमेन्टमा चाहिँ when you look back at it, I think we have done exceptionally well जहाँसम्म पुग्यो। किन भन्दाखेरि आजको दिनमा पनि त्यो पाथवे छैन। I keep hearing from lot of people around कि मेरो छोरा, मेरो छोरी राम्रो क्रिकेट खेल्ने भनौँ न सोच विचारका साथ गरेर चाहिँ अब म उसलाई नेपाल टिममा कसरी पुऱ्याउने भन्दाखेरि I tell them, अब जिल्लाको संरचना छ, क्लब लेभल खेलेर जिल्ला प्रदेश, बट रेगुलर सिजनल क्रिकेट त अझ पनि इस्टाब्लिस भएको छैन नि त। त्यसैले त्यो रेगुलर क्रिकेट सिजन इस्टाब्लिस गर्न पनि टाइम लाग्छ। त्यो केले हुन्छ? जब क्रिकेट सँगसँगै रिसोर्सेस हुन्छ। त्यसैले त्यो रिसोर्सेसहरू जोड्ने पहिलो वर्षको हाम्रो प्रयास थियो। Now institutionally where we can head towards भनेको चाहिँ त्यो लिमिटै छैन। Why? Because the country is looking at us, where Nepal cricket सङ्घले के गर्छ भनेर। हामीले बजेट बनाउँदाखेरि पनि 32 क्रोर्सको बजेटबाट last year we made it 52 crores बनाएको थियौँ। अहिले we put a budget around 60 crores plus. अब 60 करोड नेपाल क्रिकेट सङ्घको बजेट भनेको कसरी हुन्छ भन्ने कुरामा we've done it in the first year and there are pathways to get it done in the next year as well. अब यो कुन बेला हुन्छ? अहिले बोलेर होइन, गरेर देखाउनु पऱ्यो। बोर्ड मिटिङमा बस्दाखेरि सकिन्छ त भन्ने कुरा थियो त। We have surpassed that actually.
म एनपिएलसम्म पनि आएको छैन अहिले त। त्यो हिजोको त्यो जुन 16 करोडको कुरा त म अहिले केही समयमा गरौँला होइन। आज यो भन्दा भन्दै कि होइन, म 10 वर्षपछि आउँछु होइन, 2014मा यसपालि होइन, मलाई याद छ कि मैले कतै पढाएको थिएँ कि होइन, रोहित 11 वर्षको रहेछन् कि त्यो समयमा होइन, स्किपर वाज 11 होइन when you are in Bangladesh होइन, त्यो समयमा होइन, if I'm not, wow, याद छ यो मोमेन्टहरू?
या, सी, फेरि मेरो कस्तो अब अभियसली त्यो हेरेपछि प्रेस कन्फरेन्स हो भन्ने थाहा छ, तर I mean, I don't live in the past.
होइन, मैले पढाएको थिएँ कि होइन, Rohit was 11 if I'm not mistaken.
The whole team must have been 14, 15 year olds or whatever.
Along that line होइन। डाउन the road कोही न कोही त 11 वर्षको बच्चा त रोहितलाई हेरेछ नि त अहिले। अहिले कोही न कोहीले त हेर्दैछ नि त होइन। त्यो धनगढीमा हुनसक्ला, लुम्बिनीमा हुनसक्ला, इलाममा हुन्छ, जहाँसुकै जुन कुनामा पनि त्यो बच्चा पनि त आउनु पऱ्यो नि त नि होइन। म यसमा के टच बेस गर्न खोजिरहेको छु भने मैले पढाएको थिएँ समवेयर, I read this हो कि लास्ट टाइम हाम्रो कन्भर्सेसनमा यो कुरा भएको थियो कि you were born in Baneshwar होइन, काठमाडौँमा, you studied here, BBA, MBA, everything you did here, but बिचमा एउटा पोइन्टमा you were almost went to Australia. Almost, almost, almost होइन। आजको दिनमा कोही न कोही भाइ, कोही न कोही बहिनी कतै न कतै जानको लागि अहिले भिजाको एप्लिकेसन दिएर फर्केर आइरह होला कि अहिले।
I just came past the American Embassy. यति लाइन छ त्यहाँ, and obviously lot of people do apply, Australia, UK, whatever.
लाइन।
We can't stop them now होइन, किन भन्दाखेरि त्यो आधार बनाएको छैन। In fact, some of our cricketers have gone to Australia last one year, 2 इयर्समा। Now the thing is the system that we are trying to develop here. अब नेपाल क्रिकेट सङ्घले अहिले अब नेपाल प्रिमियर लिग पनि किन जोड दिन्छु भन्दाखेरि हाम्रो आठजना मार्की प्लेयरको we put 20 lakhs क्यापमा, त्यसमा क्रिकेट सङ्घले महिनाको 1 लाख राखेर 20 plus 12 is 32. Match फिजहरू होइन, अलाउन्सेस गर्दाखेरि 35-40सम्म एक वर्षमा पुग्छ। त्यसमा you get couple of endorsements होइन, 5-5 लाखै राखिदिउँ न मिनिमम होइन, सो 50 ल्याक्स त्यहाँ भयो। अनि एक वर्षमा if that cricketer manages to play exceptionally well and wins matches for Nepal, he gets recognized world क्रिकेटमा। अनि उसले लिग्सहरू खेल्ने मौका पायो। सो त्यो हेर्दाखेरि चाहिँ टप ब्राकेटमा भएको क्रिकेटर्सहरूलाई एउटा क्रिकेट खेलेर आफूले आफूलाई सर्भाइभ गर्न सक्ने र सस्टेन गर्न सक्ने एउटा प्रोभिजन चाहिँ क्रिएट भएको छ।
ठ्याक्कै एक स्टेप बिलो वे हाम्रो प्रदेश र जिल्ला छ, त्यहाँ we haven't reached, but that's where Not yet, but that's where we're reaching next.
Not yet.
किन भन्दाखेरि अब what it is भन्दा कति पैसा त अब 1 लाख हामीले दियौँ भन्दाखेरि again, how much is 1 lakh? It's not एकदमै धेरै पनि होइन, बट खेलकुदको संरचना हेऱ्यो भने for where we have come from, भनौँ न, from 25 rupees to 350 rupees to 1000 rupees to 5000 to 10,000 गर्दा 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 it's there. तर यो कम छ अझ पनि, यसलाई पनि बढाउनु पर्ने छ। तर प्रदेश र जिल्लामा चाहिँ we want to stop our young cricketers, boys and girls. Why? Because it's a choice. Why? Because now again मैले भने नि, people have a priority over lifestyle, होइन? यङ नेपालमा what I see is passion होला, very few people will follow that passion. अब त्यो लाइफस्टाइल ओभरटेक्स you. यसो हेऱ्यो, everyone's going out.
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।